रहेछ। उनीहरूको चाहिँ त्यो बनाएको के भन्छ नि, त्यो मान्छे बनाएको के गर्छ त्यसलाई
शिलालेख।
नै ऊ के बनाएर त्यो बिजुलीबाट बनाएर बोल्छ त कम्प्युटरबाट मान्छे जस्तै मान्छेको नाम बताएर फल्ना मान्छे कुन खालको हो, के खालको हो, कस्तो खालको हो भनेर उनले बताइदिन्छ। बताएपछि उनको पनि चेकिङ हुन्छ, मेरो पनि चेकिङ हुन्छ। उहाँ जाने बेला पत्रकारहरूले मेरो नाम मैले चाहिँ भनेको चाहिँ लेखेर गएर त्यहाँ सोधपुछ गर्नुहोस् त, ऊ पनि पाएको हुन्छ, यहाँ पनि पाएको हुन्छ। म त्यतिमा चाहिँ प्रश्न राख्छु कि उहाँहरूसँग त्यो राम्रो के भन्छ, तिमी चाहिँ दुईजना छ, उनको चाहिँ बनाएको छ।
अब जस्तो तपाईँसँग म कुरा गरौँ, पछिल्लो समयमा युवाहरूको पनि धर्म कर्मप्रति आकर्षण बढिरहेको छ होइन?
हजुर।
यो पूजाआजामा अलिकता पहिलाभन्दा अहिले बढ्नुको कारण, खास कारण के होला?
मान्छेले भन्छ बाबु यो चाहिँ अहिले कली भन्छ है, कली होइन।
कलिया।
कली के हो भन्दाखेरि जहिले पहिला चाहिँ मान्छे मारेर कुनै डकैती गरेर कुनै चाहिँ काम गरेर त्यो चाहिँ मान्छेलाई पछाडिबाट खोजेर जान्थ्यो। पछाडिबाट खोजेर जाने बेला कोही हराउँथ्यो, कोही भाग्थ्यो, कोहीलाई पक्रेर ल्याउँथ्यो है। त्यो बेला कली। अहिले कुनैले चाहिँ केही गल्ती गरेर गयो भने अहिले अगाडिबाट खोजेर जान आउँछ, कहाँबाट भाग्छ? यो सत्य त होइन। अहिले पैसा अमेरिकाबाट अहिले नोट समाउनु रुचायो भने अहिले समाउँछ, जापानबाट भनेको पैसा अहिले समाउँछ। पहिला चाहिँ चिठी पठाएको मान्छे आइपुग्दाखेरि चिठी आउँथ्यो, त्यो बेला कली हो। अहिले त सत्य त हो, यो नबुझेर यो कली भनेको यो सत्य फर्किसकेर त्यसले गर्दाखेरि अहिले चाहिँ देवी देवताको चाहिँ सत्यतामा बलि काट्नु हुँदैन। कुनै मन्दिरमा बलि नकाट्नु, रोकिदिनु, बलि काटेर काम छैन।
तपाईँले विगत कति समयदेखि, कति वर्षदेखि यो धर्म कर्ममा आबद्ध हुनुहुन्छ?
यो धर्म कर्म मैले थाहा पाएबाट मैले यो धर्म कर्ममा धुपबत्तीमा लागेको, मैले सपनाद्वाराबाट दिएको शिलाहरू राखेर मूर्ति बनाएको छु मैले। र यसमा चाहिँ शिलाहरू पनि चाहिँ साह्रै विदेशीले किन्न माग्दाखेरि मैले लुकाएर राखेको छु। र किनभने भारत भनेको एउटा जिम्मेदारको, अमेरिका भनेको एउटा जिम्मेदारको, चिन भनेको एउटा जिम्मेदारको, नेपाल भनेको एउटा जिम्मेदारको। भगवान्ले नेपालको जिम्मेदारको ठाउँमा रुचाएर एउटा ढुङ्गाको भए पनि शिला बनाएर पठाएको चिज अर्को जिम्मेदारको ठाउँमा किन पठाउने? त्यसले त्यो कारणले मैले पैसाको लोभ नमानेर मैले लुकाएर राखेको छु। यो त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ भनेको हिसाबले मैले शिव पार्वती सङ्ग्रहालय मन्दिर राखेको शिलाहरू साह्रै अत्याचार किन्न माग्दाखेरि चोरी गरेर लगिदिन्छ कि भनेर मैले लुकाएर राखेको छु।
तपाईँले के लुकाएर, शिलालेख लुकाएर राख्नु भएको छ? कुन ठाउँमा?
कुनै ठाउँमा राखे पनि मैले राखिराखेको छु, आफ्नो राखेको छु मैले सत्यताको लागि।
कुनै पनि ठाउँमा हुन सक्छ यो सत्यताको लागि।
पछि चाहिँ राम्रो यो मठ मन्दिर राम्रो भएर कुनै चिज यहीँ छ, कुनै लुकाएर राखेको छु। र यी मन्दिरमा रेखदेख गर्दा राम्रोसँग भयो भने मैले चाहिँ सङ्ग्रहालय भनेपछि सबैलाई देखाउनको लागि सबलाई चाहिँ मैले चाहिँ राख्नेछु।
यो सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार कर्णाली चिसापानी एउटा प्रख्यात ठाउँ पनि हो।
पर्खे तापनि यो नबुझेर
दैनिक यहाँ कतिजना जतिले यहाँ टीका लगाउँछन् अनि मन्दिरको दर्शन गर्ने गर्दछन्।
नै यसमा के छ भन्दाखेरि यसमा चाहिँ बाटो हो र यो चाहिँ के भन्दाखेरि भेरी कर्णाली सिटी मिसिएको त्रिवेणी पर्यो, त्रिवेणी पर्यो पुलदेखि माथि
त्रिवेणी पर्यो। दैनिक कतिजना जतिले यहाँ दर्शन गर्छन् मन्दिरमा?
त्रिवेणी पर्यो, मुनतिर आर्यघाट पर्यो है। त्यसले गर्दाखेरि यसमा यति जान दर्शन गर्छ, उति जान दर्शन गर्छ भन्ने हुँदैन। यो चाहिँ के हो भने बर्खामा आएको भल जस्तै हो यो।
दैनिक 1000 भन्दा बढी।
कहिले सुक्खा परेर बसेको हुन्छ, कहिले चाहिँ मान्छे परेको हुन्छ। यसमा चाहिँ केही ठेगाना छैन। कुनै दुख बिमार भएको भने आउँछ 10-12 जना, 20-22 जना, कहिले चाहिँ धेरै पनि आउँछ। कहिले
यो मन्दिरलाई व्यवस्थित के गरेको भए व्यवस्थित हुने थियो?
व्यावसायिक त अब मलाई सपनाद्वाराबाट दिएर म सुर्खेतबाट आएर मैले गरेको हो।
व्यवस्थित
यहाँ चाहिँ पूजा आज पूजा गरेको, यहाँ चाहिँ निकुञ्जले चाहिँ मलाई उ गरिराखेको थियो, तर अहिले चाहिँ मलाई दुःख दिएको छैन। र यसैमा चाहिँ मैले मठ मन्दिर अन्त साथी भन्दा मैले धामी बसाल्दा पनि धामीले देउताले मानेन। त्यसले गर्दाखेरि मैले उहाँहरूले चाहिँ छोड्नुपर्छ भन्दाखेरि मैले अटेक गरेर मैले पूजा गरेर बसेको छु। अहिले चाहिँ ढोका बन्द गरिदिएको उनको चाहिँ यो एउटा धर्म कर्म भनेको चाहिँ जसले चाहिँ धर्म कर्म गरेछ त्यसको लागि होइन, देशको लागि हो, देशको लागि हो।
यो धर्म कर्म बचाउनको लागि निरन्तर लागिराख्नु भएको छ। त्यसको हुन्छ फलिफाप देशको लागि।
एउटा मान्छेले भन्छ यसले चाहिँ खाना नपाएर हो कि यो चाहिँ यस्तो गरेर बस्यो, खानाको लागिमा चाहिँ कुनै ऊ छैन। यो त चाहिँ किन देशको लागि चाहिँ यो राम्रो संसारलाई राम्रो होस् भन्ने उ गरेर देवी देवताको 33 कोटी देवी देवताको मैले प्रार्थना गरेर बसेको हो। र कुनै बिमारीहरू चाहिँ यहाँ आएर निको भएर पनि गएको छ। कुनै मैले चाहिँ भट्टाएर चाहिँ पूजा गर्ने बेलामा कामेको पनि छ। यिनी चाहिँ आफू आफूले चाहिँ यसरी रहेछ देवी देवता भनेर यहाँ चाहिँ भनेको हुन्छ। र त्यसले गर्दाखेरि यो संसारमा सबैले यो देवी देवताको चाहिँ प्रार्थना गरेर भगवानको प्रार्थना गर्ने भने फेरि पनि चाहिँ उघारो हुन्छ। उघारो त भइराखेको छ।
आगामी दिनमा पनि कुराकानी गरौँला। अन्तमा यो पल पल अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यी दर्शकहरूलाई मैले के भन्छु भन्दाखेरि सबभन्दा देवी देवता भगवान पुकार्नु होला र बलि दिने काम रोकिदिनु होला। र यदि चाहिँ गरेपछि यो संसारमा उघारो हुनेछ। बलिले गर्दाखेरि यो मरिदैनहरू सबै चाहिँ उत्रिन्छ। यसले गर्दाखेरि बलि नदिनु होला भन्ने म पुकार गर्छु।
हुन्छ, धन्यवाद। धन्यवाद, नमस्कार।
नमस्कार मेरो सबैलाई।